भन त।
बारीमा बाख्रा।
राजमानी। गाइज हेलो welcome and नमस्ते। हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। म चाहिँ, मेरो नाम चाहिँ के हो तर थाहा छैन। सो गाइज आज चाहिँ हामी जाँदैछु खेत हेर्न। खेत हेर्न नगए कति महिना भयो अन्टी? अन्टी भन्नु न, खेत हेर्न नगए कति महिना भयो? हामी धान काटेदेखि गएको छैनौँ नि। धान त कहिले हो कहिले, कार्तिकमा। सो गाइज आजको काम चाहिँ हाम्रो तल खेत हेर्ने काम हो। अनि त्यसपछि चाहिँ के हुन्छ हेरौँ। So guys right, I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फाइन एन्ड फिट छु। अब सबैजनाले सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै पनि सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। आज चाहिँ होइन इलेक्सनको भोटिङ काउन्टिङ हुँदैछ। सो अहिलेसम्म चाहिँ 42 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी, 5 ठाउँमा चाहिँ काङ्ग्रेस, 4 ठाउँमा एमाले र 2 ठाउँमा चाहिँ अरू के हो मलाई थाहा भएन, तारा के अरे माओवादीले चाहिँ अग्रता लगेको छ। सो अहिलेको भोटिङ काउन्टिङ हेर्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सबैभन्दा अगाडि छ। सो योचोटिको प्राइम मिनिस्टर चाहिँ बालेन शाह ढुक्कै हो। त्यसको लागि चाहिँ एडभान्समा शुभकामना एन्ड कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सो अब तपाईँहरूको ठाउँबाट को को उठ्नु भएको थियो, उहाँहरूले जित्नुभयो हार्नुभयो कमेन्ट हानिदिनु होला गाइज। के अरे यहाँ दाङदेखि कमल के अरे के सुवेदी अरे, कमल सुवेदी हुन्, कमल सुवेदी उठ्नु भएको थियो। सो उहाँले नि ढुक्कै जित्नुहुन्छ होला जस्तो लागिरहेछ। अब अनि त्यसपछि आफू सविताको फ्यान घन्टीमै भोट ड्याङका ड्याङ भन्ने केटा भन्नाले नै हालिसक्यो भोट। सविताको फ्यानहरू यहाँ अगाडि हिँडिरहेको छन्। सो यिनीहरू चाहिँ सविताको फ्यान हुन् क्या। सो गाइस फाइनली हामी चाहिँ अब खेतमा पुगिसक्यौँ है। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेत हो। सो यो चाहिँ 11 कट्ठा छ। 11 कट्ठा त छ नि अन्टी। सो यो चाहिँ टोटल 11 कट्ठा छ। यो चाहिँ अन्टीको होइन। सो हामीले चाहिँ आज लगभग लगभग 4 महिनापछि यो खेतमा आएका छौँ धान काटिसकेपछि। यता चाहिँ मसुरो छर्या रहेछन्, अरू चाहिँ पुरै घाँस उम्रिएको छ, अरूले चाहिँ तल गहुँ छर्या रहेछन्। सो त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ मसुरो रहेछ, यो चाहिँ मसुरो हो।
यहाँ पे मसुरो उधर
सो गाइज होइन, यो सबै मसुरो।
मुसो पनि लोकल छल्ला।
सो यहाँ चाहिँ तुलसीपुरमा के अरे मुसा नि खाने रहेछन् क्या। सो त्यो मुसा खन्न लागि चाहिँ, मुसा भेटाउन लागि चाहिँ यो हाम्रो आलीहरू चाहिँ सब फुटालिदिएर रहेछन् होइन। सो यहाँ यस्तो यस्तो पलहरूमा चाहिँ मुसा बस्या हुन्छ अरे क्या। अनि मुसा खोज्ने, त्यसपछि पकाउने, खानाको लागि चाहिँ यस्तो गरेर रहेछन्। सो हाम्रो आलीको चाहिँ यहाँ हालत खराब गरिदिएका छन् तिनीहरूले। सो अरू चाहिँ त्यस्तै होइन। राइट गाइज, अब हामीले चाहिँ आजको हुन्छ नि त, जे होस् हाम्रो नि स्कुल बिदा छ, त्यही भएर यस्तो छ।
मान्छेलाई जति भए पनि पच्दैन
अब सो स्कुल खुल्यो भने चाहिँ स्कुल जानुपर्छ होइन, टेन्सन छ छुट्टै। सो अब त्यही हो, म त्यही भन्न चाहन्छु, सबैले आफ्नो आफ्नो ख्याल राख्नु होला गाइज।
गाउँ लट्ठा
अहिले चाहिँ फाइनली हाम्रो खेतमा चाहिँ अन्टीहरूले, अर्को अन्टीहरूले चाहिँ गहुँ नि छर्नु भएको रहेछ। सो यहाँ जौँ त हो नि यो अन्टी, जौँ नि छ यता। यो त घाँस हो, यो चाहिँ घाँस हो है भैँसीको लागि।
जडीबुटी हो त्यहाँ, जडीबुटी पहेँलो।
सो पहेँलो जडीबुटी नि छ त्यहाँ।
यो बिच बिचमा जडीबुटी छ हेर्नु।
कसले रोप्या तिमीले? यहाँ देख्न सक्नुहुन्छ गाइज, यिनी चाहिँ जडीबुटी रोप्ने मान्छे हुन्। यता देख्यो हुन त कति हजारको यो जडीबुटी?
2.5 करोड।
सो अहिले चाहिँ यो जडीबुटी चाहिँ 2.5 करोडको छ अरे। सो यहाँ चाहिँ 10 कट्ठा छ, 1 कट्ठा चाहिँ तल छ अरे।
होइन के यहाँ 11 कट्ठी छ यहाँ।
सो त्यसमा चाहिँ हामीले अरहर छर्नु भएको छ अरे, अरहर हेर्न जान लागेको छौँ। सो गाइज हामी चाहिँ हाम्रो अब अरहर बारीमा पुगिसक्यौँ है। यो चाहिँ अन्टीले एक्लै रोप्नु आयो अरे। सो यस्तो दामी छ नि गाइज अरहर होइन। सो अब अरहरको दाल नि लास्टै मिठो हुन्छ। सो यति दामी भएको छ हाम्रो अरहर चाहिँ। यहाँ अरहर बारी चाहिँ यही हो हाम्रो गाइज। सो यति दामी छ, म अब तपाईँहरूलाई के भनौँ होइन, एक्ज्याक्टली गाइज
योभन्दा यता होइन फेरि
यस्तो दामी छ हाम्रो चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो सब पुरै अरहर हो। यो चाहिँ उहाँले एक्लै रोप्नु भयो अरे।
कस्तो थाहा पाइन्छ त, यो त बाङ्गो बाङ्गो यसरी आउँछ।
अब बिहान आएर सो यहाँ चाहिँ 1 कट्ठा जग्गामा चाहिँ अरहर रोपेको छ।
अरहर चाहिँ यस्तो दामी छ होइन गाइज, अब के भनौँ, टक्क यहाँभित्र बस्ने सो बस्ने जस्तो ठाउँ नि छ होइन, एकदम पातलो पातलो।
दाल खाने मच्छी
अनि त्यसपछि हुन्छ नि त जे होस्। भ्रमण आजको भ्लग यति हो।
यहाँ होइन
हो त्यही यो होइन गरे फेरि यो होइन
सो गाइज हामी चाहिँ अरहरबारी घुम्न आएको थियौँ। सो आज घुमघाम नि भयो, खेत सेत जताकतै हेऱ्यो।
कसरी गरा जग्गा यो
सो आजको जताकतैको त्यो नि हेऱ्यो होइन। सो जग्गा चाहिँ यहाँ हल्का ठाडो जस्तो रहेछ क्या। जे होस् अरहर चाहिँ दामी भएको छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि, सो दामी छ। देख्न सक्नुहुन्छ। आजको भ्रमण चाहिँ यहीँ अरहरबारीसम्म थियो। राम्रो छ के। अनि यिनीहरू चाहिँ यता बसेका छन्। सो यहाँ देख्न सक्नुहुन्छ।
वहाँसम्म त्यहाँसम्म
सो म चाहिँ यहाँ चिल पारामा ढलेको छु होइन, सुतेको छु। सो यस्तो छ क्या यहाँ अरहरहरू पुरै माथि गएको छ, अनि तल चाहिँ यस्तो दामी दामी ठाउँ छ, केटा बुझ ल, अरू त्यस्तै हो।
इपिलसम्म त्यहाँ इपिलसम्म होला क्या त्यो।
सो यहाँ चाहिँ दामी छ माथि चाहिँ, यताउता जे होस् गर्मीमा चाहिँ धुप छेक्ने चाहिँ दामी छ क्या, अरू त त्यस्तै हो। अब दाल नि भयो भनेपछि बबाल खाने भइहाल्छ होला। हामी चाहिँ यहाँ आधा घन्टा जति बसेर सो हामी चाहिँ अब यहाँदेखि घरतिर जाँदैछौँ है। अब सब रेडी भइसक्यौँ। उहाँको चाहिँ एउटा चप्पल हरिसक्यो होइन, चप्पल खै, ओइ चप्पल खोज्देऊ न, तिमीले लुगाएको छन् के?
अब चप्पल खै ओ यहाँ राखेको
ओइ सुशील चप्पल दिदेऊ। सो गाइज अलराइट, यहाँ देख्न सक्नुहुन्छ ऊ यहाँभित्र चाहिँ मेरो स्कुल हो है, म चाहिँ यहीँ पढ्छु। सो भेटनरी पढ्छु होइन। हामीले चाहिँ हाम्रो खेतमा जाने बाटोमा चाहिँ हाम्रो यो स्कुल आउँछ। सो यो चाहिँ हाम्रो स्कुल हो। म चाहिँ यहाँ भेटनरी पढ्छु। सो यहाँ चाहिँ त्यही गाइज स्कुल चाहिँ एकदम राम्रो छ। सो पढाइ सढाइ नै एकदम दामी छ, सो भन्न सक्नुहुन्छ।
कोही समाज।
सो यहाँ नानीहरू चाहिँ बाख्रा चराउन आएर रहेछन्। कता घर लग्ने बाख्रा हुन् कि बन लग्ने बाख्रा हुन्? भन त।
बारीमा बाख्रा।
लाज मानिन्, लाज मानिन्, म लाज किन लाज मानेछौ त? सो यसले चाहिँ लास्टै लाज मान्ने रहेछ नि भिडियो बनाउँदाखेरि। ऊ यहाँ अर्कोले चाहिँ ऊ ऊ ऊ ऊ नगर क्या कस्तो
फर्केर हानिदिन्छ अहिले, थाहा पाउँछस् अहिले।
ढुक्कै जाऊ न नि, हानिदेऊ त, तिमीले हानिदेऊ जाऊ, हान हो लग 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 छिटो लग। राइट गाइज हामी चाहिँ घर पुगिसक्यौँ होइन, त्यहाँ चाहिँ हाम्रो घर छ। अब घर पुगिसक्यौँ है। सो आज चाहिँ त्यही हो, खेतमा चाहिँ दामी भ्रमण भएको थियो। सो आजको भ्रमण चाहिँ हाम्रो खेतमा थियो। सो मेन भ्लग चाहिँ हाम्रो चाहिँ त्यही खेतको लागि हो। मन पऱ्यो भने सबैले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट हानिदिनु होला। एन्ड टाटा बाई, अब अर्को भ्लगमा भेटौँला।